यता पनि भत्काए, तर त्यो कोही पनि छैन, म एक्लै हो।
ए हजुर आमा, हजुर आमा हो, होइन
अनि छोरा छ, स्कुल गएछ, स्कुल के अरे उता टाढा हालिदिएको छु। अनि अब निकाल्नै भ्याएन।
ठिक छ आमा, होइन अब र अध्यक्ष साहब पनि यहाँ वडा नम्बर 9 का अध्यक्ष हाम्रा आदरणीय सक्रिय हुनुहुन्छ, किनकि उहाँले जति पनि यो के बसेको छ एकदमै गहन रूपमा।
यो घर नभत्काउने, यो घर भत्काउनु पर्यो, तुरुन्तै भत्काउनु पर्यो, तुरुन्तै लागू गर्नु पर्यो। हामीलाई मात्रै होइन कि दुखी दरिद्र मात्रै होइन, यो घर पनि भत्काउनु पर्यो। हामीलाई मात्रै, हाम्रो हेर्नु, म एक्लै छु, म एउटा छोरा छ, म एउटा शरीर पनि अपाङ्ग छ, मेरो सामान निकाल्न नपाउने, त्यो घर चाहिँ ठाडो राख्ने। हामी एउटा दुखी दलिद्र मान्छेको घर चाहिँ तुरुन्तै भत्काउने, यो घर भत्काउनु पर्यो, यो घर भत्काउनु। सरकारले के हेरेको, के हेरेको यो सरकारले? सरकारले के हेरेको? सबलाई बराबरी गरौँ, सबलाई दुखी दलिद्र सबैलाई समान गरौँ, धनी परेको नछुटाउने, समान गरौँ, समान बनाउने, तुरुन्तै भत्काउनु पर्यो। हामीलाई त सास फेर्ने फुर्सद नदिने। अहिले आएर अहिलेको अध्यक्षले अहिले सनाखत 4 किल्ला सनाखत गरेर, 4 किल्ला सनाखत गरेर अहिले मलाई तुरुन्तका तुरुन्त मलाई हटाउने, त्यो घर पनि हटाउनु पर्यो। त्यो पनि सरकारकै हो के, त्यो पनि सरकारको कुचाइले भन्दैन, त्यो पनि सरकारको, त्यो पनि भत्काउनु पर्यो। यो चाहिँ व्यक्तिगत भनेर नभत्काउने, हाम्रो चाहिँ भत्काउने, व्यक्तिगत भनेर हामी चाहिँ भत्काउने। कहाँ गयो 9 नम्बरको अध्यक्ष? यो पनि भत्काउनु पर्यो। तपाईँले त्यो घर चाहिँ किन जोगाउनु पर्छ, किन जोगाउनु पर्छ?
यसलाई म ज्यान दिन्छु, तर उहाँले सुकुम्बासीलाई अध्यक्षज्यूले भन्नुभएको छ, मेरोले भने जग्गा दिन्छु, तिमीहरू जानुपर्छ, हामी जानै पर्छ, हामीले अपिल गरेर हुन्छ, तर हामीले काशी जिल्लामा जग्गा दिन्छौँ भनेपछि हामी जानुपर्छ।
पोखरा महानगरपालिकामा
न पोखरा न के अरे पोखरा नपालिका होइन, अनि यस्तो कुरा बुझ्न म यार।
नगरवासी हो नि त।
अरे यहाँ ल खिच्नुहोस्, आमाकोमा डराउँदैन कुनै चिजमा यार, त कस्तो कुरा।
सहयोग भएर नै आज हामी यहाँसम्म पुगेको अवस्था रहेको छ। त्यसैले हामीले के भन्छौँ भने सबैजनालाई यसको सबैजनाको त्यत्तिकै दायित्व छ, सबैजनाले त्यत्तिकै सहयोग गरेर यो सफल भएको अवस्था रहेको छ। त्यसैले सबैजनालाई हामी धन्यवाद व्यक्त गर्दछौँ पोखरा महानगरपालिकाको तर्फबाट।
अबको यो डोजर जुन छ चल्ने क्रम कहाँ पुग्छ होला? अब यो बसपार्कभित्र यता वरिपरि के छ अबको? बास्तोला कम्प्लेक्स पनि सकियो होइन?
अब सुकुम्बासीको विषयमा अब सुकुम्बासीहरूको एउटा कार्यदलले अहिलेसम्म सहमति नदिएको र अहिलेसम्म पनि उहाँहरूको प्रतिवेदन नआइसकेको हुनाले सुकुम्बासी भूमिहीनको विषयमा चाहिँ अब केही समयपछि हट्छ भने अहिले सबै यिनीहरू चाहिँ अहिले हट्दै गएको अवस्था छ।
मान्छे हेर त, त्यो मान्छे एकजना अलिकति घाउ।
लगाइसकेको थिएँ, बुझ्नुभयो? अनि उहाँ चाहिँ डोजर नलाउने।
उता हट्नु, उता लाग्छ है, उता साइडमा बस्ने, साइडमा।
केबी ट्राभल तपाईँ हो?